सरकार सञ्चालन ऐनले दिएको अधिकार बमोजिम हामीले अहिले धेरै विषयवस्तुमा, धेरै विधाहरूमा हामीले सेवा प्रदान गर्दै आएका छौँ। र अहिले हामीले चाहिँ 74 सालदेखि निर्वाचित भएर अहिलेसम्म चाहिँ करिब करिब 9 वर्ष हुन लागिसकेको छ र हामी पनि सिक्दै पनि छौँ, सिक्दैछौँ, कार्यान्वयन पनि गर्दै आएका छौँ। विशेष गरेर चाहिँ यो 8 वर्षभित्रमा धेरै कुराहरूमा सुधार चाहिँ भएको छ, होइन? विशेष गरेर चाहिँ यो शासकीय सुधारको कुराहरू गर्दाखेरि 74 सालदेखि अहिलेसम्म धेरै विषयवस्तुमा, होइन, अब हाम्रो शासन गर्नेदेखि लिएर विषयवस्तुदेखि लिएर हरेक शाखा महाशाखादेखि लिएर हामीले गर्नुपर्ने जति सक्दो त्यति जनतालाई सेवा दिँदाखेरि एकदमै सहज ढङ्गले सेवा दिन सकोस् भन्ने हिसाबले हामीले काम कारवाहीहरू गर्दै आएका छौँ। र मैले यो जुन शासकीय सुधारको कुराहरूमध्ये नीतिगत रूपमा हामीले गरेका कामहरूमध्ये एउटा दुईवटा मात्र म भन्न चाहन्छु, धेरै कुराहरू यहाँ आइसकेको छ। र हामीले चाहिँ विशेष गरेर जुन यो नक्साको कुराहरूमा सबभन्दा हाम्रो ललितपुर महानगरपालिकामा दुःख हुने, जनतालाई दुःख हुने कुराहरू नक्सा भयो, त्यस्तै राजस्वहरू भयो, होइन? त्यसै गरी चाहिँ अब पहिला पहिला त अब धेरै विषयवस्तुमा हुन्थ्यो, त्यो अहिले चाहिँ धेरै कुराहरू चाहिँ नक्सा र त्यो जुन अहिले राजस्व कुराहरू आइरहेको छ। र यसमा हामीले भर्खरै हाम्रो श्री कुमारजीले भन्नुभएको छ, हामीले चाहिँ अब कुनै पनि व्यक्ति ललितपुर महानगरपालिकामा आउन नपर्ने गरी, होइन, हामीले चाहिँ यो डिजिटाइजेसन प्रयोग गरेर चाहिँ डिजिटल मार्फत हामी यसो सेवा चाहिँ हामीले प्रदान गरेका छौँ। र केही केही कुराहरू यसमा समस्या चाहिँ छ, उहाँले भनिसक्नु भएको छ। अर्को एउटा कुरा के छ भन्दाखेरि ललितपुर महानगरपालिकामा कुनै पनि अब हाम्रा सेवाग्राहीहरू पहिला जस्तो ललितपुर महानगरपालिकामै आउनुपर्छ भन्ने चाहिँ अहिले छैन। हामीले दिने जति पनि सेवाहरू छन् ती सेवाहरू अहिले तत्तत वडाहरूले नै दिने गरेको छ। किन भन्दाखेरि अहिले हाम्रो जति पनि राजस्वदेखि लिएर नक्सा पासदेखि लिएर धेरै सेवाहरू अहिले हामीले वडाबाट दिने गरेका छौँ। ललितपुर महानगरपालिकामा आउनै पर्ने कुराहरू भए तापनि हामीले एउटा एकद्वार भनेर हामीले एउटा जनताको सेवाको लागि चाहिँ एकद्वार खोलेका छौँ। र कुनै पनि सेवाग्राहीहरू अहिले चाहिँ कोठा कोठामा शाखा शाखामा धाउनुपर्ने अवस्था छैन। एकद्वारमा आफ्नो चाहिँ निवेदन दिइसकेपछि त्यो निवेदन कुन कुन शाखामा गएको छ, के भइरहेको छ, सम्पूर्ण कुराहरू आफ्नै मोबाइलमा त्यो आइसकेको हुन्छ। तपाईँको फाइल यहाँ गएको छ, यति बजेको छ, यति समयमा गएको छ भनेर चाहिँ त्यो मेसेज आउँछ। सकिसकेपछि तपाईँको फाइल सकिसकेको छ, तपाईँको काम सकिसकेको छ, लिन आए पनि हुन्छ भनेर चाहिँ मेसेज जान्छ। यसरी चाहिँ हामी सेवा दिने क्रममा चाहिँ हामी अगाडि बढेका छौँ। र विशेष गरी चाहिँ अब शिक्षा पनि आइसकेको छ, होइन, स्वास्थ्य आएको छ। अब स्वास्थ्यमा भर्खरै हाम्रो विकास सरले भन्नुभएको छ, अब धेरै समस्याहरू पनि स्वास्थ्यमा छन्, होइन। दैनिक रूपमा हामीले सेवा गर्ने क्रममा चाहिँ अब बिमा लागू भएको छ, होइन। बिमा प्रभावकारी ढङ्गले ललितपुर महानगरपालिकाले चाहिँ दिन कोसिस चाहिँ गरेको छ, तर त्यहाँ जति हामीले अपेक्षा गरे अनुसार चाहिँ सेवा दिन सकेको छैन। यसमा चाहिँ अब कहिले चाहिँ औषधि, होइन, नभएको अवस्था हुनसक्छ, कहिले चाहिँ अब डक्टर नभएको अवस्था, अलिकति चाहिँ स्वास्थ्य सेवामा चाहिँ हामीले चाहिँ अलिकति गाह्रो भइरहेको छ। यसपालि हामीले यो विषयमा पनि अलिकति ध्यान दिएर हामी अगाडि बढेका छौँ। र अहिले चाहिँ हामीसँग एउटै मात्र पहिलो बिन्दु रहेको छ र हामीले चाहिँ अब आउने दिनमा दुईवटा चाहिँ फर्स्ट कन्ट्याक्ट पोइन्ट राखेर सेवा दिने पनि हाम्रो निर्णय भइसकेको छ। र अहिले कुराहरू आएको मध्येमा चाहिँ अहिले युवाहरू ललितपुर महानगरपालिकामा आउनै नचाहिने भन्ने कुरा पनि आएको छ। यो चाहिँ सरासर झुटो कुरा हो। किन भन्दाखेरि अहिले हामीले हेऱ्यौँ भने, हामीले जनतासँग सोध्यौँ भने अन्य पालिकामा, अन्य कार्यालयमा जानुभन्दा ललितपुर महानगरपालिका आफ्नो वडामा जान मान्छेहरू रुचाउँछ। जब एउटा राष्ट्रिय परिचय पत्र पनि हाम्रो के छ भने 29 वडामध्ये 9 र 11 मात्र रहेछ हाम्रो जिल्ला प्रशासनमा, अरू सबै महानगरपालिका दिने रहेछ, होइन। त्यो एउटा कलेक्सन गर्न पनि महानगरपालिकामै भए हुन्थ्यो जस्तो मान्छेले कुरा गर्छ। मान्छेहरू आउनुहुन्छ, पहिला जस्तो छैन, अहिले चाहिँ राम्रो छ भनेर, होइन, उहाँले भनेर जानुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब ललितपुर महानगरपालिका अघि मैले भने धेरै कुराहरू चाहिँ वडा वडाबाट चाहिँ सेवा विस्तार भएको छ। र अहिले सबभन्दा हामीलाई प्रब्लम भनेको चाहिँ यो अङ्गीकृत नागरिकताको मात्र अलिकति समस्या छ। विशेष गरी चाहिँ बहु बेपत्ता भएका कुराहरूमा हामीले चाहिँ धेरै टाइम चाहिँ त्यसमा दिनुपर्ने हुन्छ। कसै कुनै व्यक्ति आयो भने 3-4 दिन पनि दिन त्यसैमा लाग्नुपर्ने हुन्छ। जसले गर्दा अलिकति नागरिकतामा अलिक समस्या चाहिँ रहेको छ। र अन्य कुराहरूमध्येमा त अब लाइसेन्सको कुरामा आइसकेको छ होइन। अब लाइसेन्स पनि खास हामीले वितरण गर्ने होइन, तर पनि वडामै आइरहेको हुन्छ। मेरो लाइसेन्स भन्नुपर्ने हामी कहाँ होइन, तपाईँ डाइरेक्ट यातायात कार्यालयमा जानु भनेर चाहिँ हामी भन्छौँ होइन। राष्ट्रिय परिचयपत्र पनि त्यही हुन्छ। अब हामी थाहा त हामीले ठाउँ दिएर होइन, अब हामीले नै अब त्यो फोटोसोटो खिच्ने काम हामीले गरेको भएर हामीले नै दिनुपर्ने जस्तो भइरहेको छ। त्यसमा चाहिँ तपाईँहरूले त्यहीँ सिडिओ कार्यालयमै जाउँ भनेर हामीले चाहिँ भन्ने गरेका छौँ। र अब अरू कुराहरूभन्दा पनि अब सेवा सुधारका गुन्जाइसहरू अझ पनि छन् होइन। महानगरपालिका पनि हामीले प्रशासनिक कर्मचारीहरूबाट सुधार गर्नुपर्ने गुन्जाइसहरू धेरै छन्। त्यसै गरी जनप्रतिनिधिहरूले पनि सेवा सुधारमा ल्याउनुपर्ने गुन्जाइसहरू धेरै छन्। किन भन्दाखेरि पहिला जस्तो परम्परागत रूपमा मात्र सेवा दियो भने चाहिँ अहिले चाहिँ मान्दैन। झन् यो 23 र 24 गतेको जेनजीको आन्दोलन पश्चात हामीले आजको भोलि भन्नै गाह्रो छ हामीलाई होइन। यति काम गर्नु पनि मतलब यति भन्छ आजकलका युवाहरू एकदम झन् यो जुन नागरिकता लिन आउँदाखेरि त उहाँलाई हामीले नै भन्नुपर्ने। आजकल फेरि नेपाली भाषाबाट लेख्न नआउने होइन, देवनागरीमा लेख्न नआउने, अनि हामीले नै भर्दिनौँ, त्यति पनि भर्दिनँ भन्छ क्या। त्यो निवेदन त आफूले पनि भन्नुपर्ने हो नि, तर त्यति पनि भन्दैन। सबै एकदमै सहज खोजेको छ मान्छेहरूले होइन, केही पनि दुःख गर्नु नपर्ने खालको चाहिँ स्वभाव भएको छ। यसमा हामी सुधार गर्नु हामी सबैको हाम्रो कर्तव्य पनि हो। र यो शासकीय सुधारको क्रममा हामीले केन्द्र जुन हाम्रो जनप्रतिनिधिहरू होइन, त्यसै गरी चाहिँ कर्मचारीहरू मात्र होइन, हामी सबैले होइन, हामी स्टेक होल्डरहरू भयो होइन, त्यसै गरी चाहिँ अब नागरिक समाज भयो, सबैले चाहिँ सुधार गर्नु चाहिँ जरुरी छ होइन। यो प्रशासकीय हाम्रो सरकारमा भएकोले मात्र सुधार गर्नु हुँदैन, घर घरबाट चाहिँ सुधार गर्नु आवश्यकता देखिएको छ। हामी आफै पनि चाहिँ यो सुशासनको क्षेत्रमा कमजोर छौँ। केही र केही हामी चाहिँ स्वार्थ लिएर चाहिँ जान्छौँ, स्वार्थ पुरा भएन भने चाहिँ भक्कुमार गाली गर्ने होइन, मतलब चाहिँ त्यो चाहिँ स्वभाव हामीसँग नै छ। त्यस कारणले गर्दा स्वार्थ बिना निस्वार्थ रूपमा हामीले सेवा दिन सक्यौँ भने, सेवा लिन सक्यौँ भने चाहिँ साँच्चीकै नै यो चाहिँ अब राम्रो भएर जान्छ। यसमा चाहिँ विशेष सबैलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरी चाहिँ आज धेरै लामो कुरा भन्दा पनि ललितपुर महानगरपालिकाले कोसिस गरिएको छ। विशेष गरी सुशासन समितिको संयोजक हाम्रो श्री गोपाल दाई हुनुहुन्छ, उहाँले चाहिँ यो सुशासन क्षेत्रमा धेरै काम गर्नुभएको छ। उहाँकै नेतृत्वमा अहिले ललितपुर महानगरपालिकामा धेरै सुधार पनि भएको छ।